दर्शक महानुभावहरू, कहीँ कसैले 60 लाख को पुरस्कार पायो भन्ने बित्तिकै हामीलाई विश्वास नलाग्न सक्छ। हो, आज हामी यही विषयमा कुरा गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, नबिनखबरमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 60 लाख को पुरस्कारको बारेमा कुरा गर्दैछौँ। तर यो खबर साँचो हो, त्यो पनि नेपालीले। एक नेपालीले 60 लाख बराबरको पुरस्कार प्राप्त गरेका छन्। फ्रान्सको कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्ममेकर मिनबहादुर भामले आफ्नो आगामी चलचित्र चिसो वर्षका लागि यो नर्वेजियन पुरस्कार जितेका हुन्। तपाईहरू कतिलाई थाहा नहुन सक्छ, मिनबहादुर भाम नेपाली चलचित्र कालो पोथीका निर्देशक हुन्। यति बेला उनले जितेको 60 लाख पुरस्कार विश्वभरिका 52 परियोजनाबाट उत्कृष्ट भई भामले the year of कोल्डका लागि जितेका हुन्, जसको राशि 60,000 अमेरिकी डलर रहेको छ। यस अवसरमा निर्णायक मण्डलले चिसो वर्ष सँगसँगै अन्य 6 वृत्तचित्र, डकुमेन्ट्री तथा कथानक फिल्मलाई छनौट गरेका हुन्। अझ अर्को रोचक तथा महत्त्वपूर्ण पक्ष विश्व प्रसिद्ध सोनी पिक्चर्स सोनी फिल्मले यो चलचित्र निर्माण गर्दैछ। चिसो वर्षको कथा आफ्ना हराएका श्रीमान खोज्नका लागि गर्भवती पेमा र एक बौद्ध भिक्षु कर्मा हिमालयको लामो यात्रामा निस्कन्छन्। अन्ततः यात्राकै क्रममा उनीहरूको जीवन बदलिन्छ। यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर पितृसत्तात्मक समाजमा महिलाको अधिकार एवं मान्यताको सङ्घर्षको कथा समेटिएको छ। यसमा मुख्य पात्रहरूको यात्राबाट नेपालको कला र समृद्ध संस्कृतिको विशेषता चित्रण गरिनेछ। यसै क्रममा अफगानिस्तानको the postman, चीनको the stranger, इजिप्टको एज I want, दक्षिण अफ्रिकाको how to still a कन्ट्रीले पुरस्कार जितेका हुन्। यसअघि पनि मिनले 114वटा प्रपोजललाई पछि पार्दै एसियन सिनेमा फन्ड जितेका थिए। उक्त फन्ड $10,000 बराबरको थियो। यस्तै गरेर स्विजरल्यान्डको लोकार्नो फिल्म फेस्टिभलमा पनि यो चलचित्रले 6,000 युरो करिब 8 लाख नेपाली रुपियाँ जितेको थियो। यो विषय मिनले मात्र होइन, सारा नेपालीले गौरव गर्ने विषय बनेको छ। मिन जस्ता प्रतिभा देशभरिबाट जुरुमराउन जरुरी छ। यस्तै नयाँ नयाँ खबर, रोचक खबरका लागि हामीलाई कमेन्ट, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। नबिनखबर हेर्दै गर्नुहोला। धन्यवाद।